नमस्कार साथीहरू, welcome all of you to my channel. आज आर्मी दिवस र शिवरात्रि। अब पशुपतिनाथ बाबाको पनि दर्शन गरिहाल्नु। र मेरो ध्यान कहाँ गइरहेछ भने, अब यसो त सरकारले अब मोर देन 40 लाख जति मान्छे आउँछ भनेको थियो, तर त्यो देखिरहेको छैन। अब अर्को मेरो ध्यान यहाँ यो बागमतीको स्थिति हेर्नु साथीहरू चाहिँ यो नालामा परिणत भइसकेको छ। त्यही अझ माथि तपाईँ साली नदीतिर जानुभयो भने त्यही एरियाको हेर्नु स्वच्छता कति छ। अब यहाँ कस्तो भयो भने जति हाम्रो लोकतन्त्र दूषित भइसकेको छ, त्यस्तै भन्न सक्नुहुन्छ कि पशुपति विकास कोषको व्यवस्था र पशुपति विकास कोष भनिसकेपछि अब विकासको नाममा यहाँ कुन लेभलमा करप्सन छ भन्नै हुँदैन। अर्को चाहिँ तपाईँले याद होला कि केही वर्ष अगाडि प्रचण्डको सरकार हुँदाखेरि यहीँको अब भट्ट बाबालाई हटाउन खोज्दाखेरि प्रचण्डको सरकार नै ढलेको थियो। अब यति मात्र हो कि अब शिवरात्रिको दिन विशेष दिन, अझ महाशिवरात्रि भन्छौँ, तर मलाई याद छ कि हामी अब ग्रेजुएसनमा पढ्दाखेरिको अवस्था र अहिलेको अवस्थामा चेन्ज भइसकेको छ। अब गभर्मेन्टले त क्लेम गर्छ कि व्यवस्थित छ यहाँको, अझ पशुपति विकास कोषले पनि अब व्यवस्थित छ भन्ने हो, तर यो साइडमा हेर्दाखेरि अब तपाईँको चाहिँ ओपन वेमा अब गाँजादेखि लिएर अब धेरै अब जुन भन्छौँ हामी, जुन कि युथहरूलाई त्यतिकै ड्यामेज गरिरहेछ। यहाँका कतिका बाबाहरू त अब भारतबाट आएका छन् होला र त्यो भन्छ नि, जस्तो कि इकोनोमिक्समा हामी भन्छौँ, जहाँ डिमान्ड छ त्यहाँ सप्लाई हुन्छ भनेर। अब यहाँ that means अब कति युथहरू, बोइज मात्र होइन कि मैले गर्ल्सलाई पनि देखेँ, अब मास्क लाएर भनौँ या ओपन वेमा अब बाबादेखि लिएर अब युथहरू अब बाई गरिराख्नु भएको छ। र शिवरात्रिको नाममा उहाँहरूले चाहिँ आफ्नो जुन एउटा हुन्छ नि आफ्नो टाइमलाई मिसम्यानेज गरिराख्नु भएको छ साथीहरू चाहिँ। यो कस्तो छ भने युथहरूको आफ्नो जुन इनर्जी हुन्छ, त्यो इनर्जी भनेको चाहिँ कस्तो छ भने अब नकारात्मक दिशामा गएको देखिरहेको छौँ हामी चाहिँ। जस्तो यो हामी अझ जेनजी मुभमेन्ट पनि लिन सक्छौँ। अब जेनजी मुभमेन्टमा त्यो 2 दिनको आन्दोलन यसो हेर्दाखेरि मान्छेलाई लागिरहेको थियो कि अब युथहरूले गरे हो, तर त्यो चाहिँ एक्ज्याक्टली होइन साथीहरू चाहिँ। त्यो भनेको आन्दोलन के भएको थियो भने it was plan 6 month back। अब आशा गरौँ कि अब यहाँ हाम्रो अब कन्ट्रीमा अब फागुन 21, 2082 सालमा सरकारले अब यानि अन्तरिम सरकारले चुनाव पनि गराउने भन्ने भनेको छ। अर्कोतिर फेरि अब राजावादीको पनि अब भनौँ न उहाँहरूको अब एक्टिभिटिजहरू बढ्दै गएको देख्छौँ र आशा गर्छौँ कि अब हामी कहाँ लोकतन्त्र होस् या राजतन्त्र होस्, हामी कहाँ चाहिने भनेको चाहिँ एउटा स्टेबिलिटी हो। अर्को चाहिँ जस्तो हामी भन्छौँ इन्क्लुसिभनेस हुनुपर्छ र अर्को डेभलपमेन्ट हुनु पर्यो, ताकि जुन यहाँका युथहरू चाहिँ अब खाडी मुलुकमा गएर आफ्नो जुन जीविकाको लागि गइराख्नु भएको छ त्यो चाहिँ घटोस् र हामी कहाँ जुन नेपालको इकोनोमी अब जुन रिमिटेन्स बेस्ड भन्छौँ, त्यो रिमिटेन्स बेस्ड नभएर हामी कहाँ भएको कल कारखानालाई नै हामी इस्टाब्लिस गर्न सकियो भने अब that could be the good achievement भन्न सक्नुपर्छ साथीहरू चाहिँ। र हुन त अब लगभग 2 डिकेड भइसकेको छ, स्टिल अब भन्छौँ कि people could not feel about the peace भन्छौँ, पिस इन their mind. त्यसले गर्दा अब युथहरू अब मलाई के लाग्छ भने उहाँहरू भट्किराख्नु भएछ। अब आशा गर्छु कि अब पशुपतिनाथ बाबाले अब हाम्रो देशलाई पनि कल्याण गरून् र मुख्य रूपमा नेपाल एउटा हिन्दू राष्ट्र हुन जाओस् भनेर यही एक्सपेक्ट गर्दै म आजको यो कन्टेन्ट यहीँ कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने लाइक पनि गर्नुहोला र मेरो यो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.